मेरो त बिहानदेखि बेलुकासम्म भनेको देश कसरी बनाउने भन्ने मेरो सोच हो। फलानु यो परियोजनामा के समस्या, त्यो परियोजनामा के समस्या। मेरो एकपल्ट तपाईँले फेसबुक पनि खोलेर आशिष गजुरेल भनेर हेर्नुभयो भने मैले वर्षौँदेखि चाहिँ पोस्ट गरिराखेको छु। फेरि म चाहिँ कस्तो मान्छे भन्दाखेरि राज्यमा बसेर पनि राज्यले गरिराखेको परियोजनामा गलत छ भने भिडियो बनाएर हालिदिने, लेख लेखिदिने, फेसबुकहरूमा स्ट्याटस लेखिदिने। मलाई कतिपल्ट तपाईँको चाहिँ मन्त्रीहरूबाट चाहिँ त्यो आछ होइन, तपाईँ सरकारमै काम गर्ने अनि सरकारकै विरुद्ध लेख्ने भनेर धेरै आएको छ, भन्नुभएको छ।
जसको नुन खायो उसकै चाहिँ उसलाई नै गाली गर्ने
भनेर आछ। मैले भनिदिएँ, हेर्नुहोस्, म जागिर खान मात्र जन्मेको होइन, म एउटा नेपाली नागरिक हो, म नेपाल बनाउन आएको हो। मलाई यो जागिरभन्दा मेरो स्वतन्त्रता प्यारो छ र मेरो देश मेरो लागि चाहिँ यो जागिरभन्दा ठुलो छ। निकाल्न सक्नुहुन्छ भने निकाल्नुहोस्, तर गलत भएको चिज गलत हो। अब बुटोल नारायणघाट सडक खण्ड चारपल्ट म्याद थपेर नबन्नु पनि भन्न नपाउने मैले। तपाईँले यो नागढुङ्गा सुरुङ मार्ग, जुन नागढुङ्गा सुरुङ मार्ग छ, जुन चाहिँ 22 अर्बमा बनेको परियोजना, त्यो नेपालीकै पैसाले बनेको परियोजना, त्यो कहिलेबाट सुरु हुन्छ भने चाहिँ त्यो जनवरी 1, 2026मा सुरु हुनु भनेको थियो नि। म 2026 जनवरी 3मा त्यही बाटोमा हिँडेको थिएँ, सुरु भएको थिएन। अनि मैले भिडियो बनाएर हालेँ, किन सुरु? मेरो गल्ती हो होइन? जनवरी 1मा बनाउने सुरुङ मार्ग सञ्चालन हुने सरकारले निर्णय गर्ने, अनि जनवरी 3सम्म पनि सञ्चालन नगरेपछि मेरो गल्ती हो, अनि खबरदारी गर्न परेन?